म चाहिँ पवन शरण। आज चाहिँ म इन्जिनियरिङ साथी कन्सल्टेन्सी अन्तर्गत रहेको यो कर्पोरेट ट्रेनिङमा दिनलाई हामी चाहिँ यो पेप्सी कोलाको साइटमा आएछ, जहाँ हामीले हेर्न सक्छौँ। यहाँ चाहिँ वालको बारेमा हामी के के जानकारी दिन गइरहेछौँ। यो वालमा चाहिँ स्ट्रेचर बन्डको युज भएको छ र यसको बिचमा मोटार हालिएको छ, जसको 10 एमएमको मोटार हुनुपर्छ। अनि के भन्छ, यो पुरै होल वालको बिचमा एउटा चाहिँ सिल ब्यान्ड हुनुपर्छ, जसको थिकनेस चाहिँ 3 इन्चको हुनुपर्छ। र यो कन्क्रिटभित्र चाहिँ 10 एमएमको चाहिँ रिबार हुनुपर्छ। मिनिमम चाहिँ दुईवटा रिबार भएको हुनुपर्छ। अनि चाहिँ हामीले यो वाल कन्स्ट्रक्ट गर्दाखेरि दिनमा पुरै होल वाल नकन्स्ट्रक्ट गरेर कमसेकम मिनिमम चाहिँ 1 मिटरदेखि 1.5 मिटरसम्म कन्स्ट्रक्ट गर्नुपर्छ। धन्यवाद। यी र यस्तै जानकारी लिन चाहनुहुन्छ भने तै पनि यो तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।